अहिले चाहिँ 5 बजिसकेको छ अनि यो सामान लगेर हामी जाँदैछौँ बिस्तारै। कताबाट चोर बाटो थियो यहाँबाट। Guys, welcome back to our YouTube channel Glory Vlogमा हजुरहरूलाई स्वागत गर्दै आजको भ्लग मैले यहाँबाट सुरु गरिरहेको छु हो साथीहरू। अनि किनभने आज चाहिँ हाम्रो बिहानै 5 बजी हामी दुईजना हस्बेन्ड वाइफ चाहिँ जाँदैछौँ सामान पुऱ्याउनु। ऊ चाहिँ अलिक तल गइसक्यो, मैले चाहिँ ड्राइभरलाई दिने पैसा ल्याउनु भुलेछु र चाहिँ फेरि स्पिड गएर ल्याउनु गएको। अन्त उता कहाँ पुगिसक्यो होला। अनि यहाँ चाहिँ अलिकति रोड चाहिँ तल छ नि त हो, त्यही भएर चाहिँ रोड तल भएकोले गर्दाखेरि चाहिँ यसरी बोकेर जानुपर्छ, सामानहरू तल पुऱ्याउनुपर्छ हो। लसुन दुधहरू पनि छ हो, सागहरू मुन्टाहरू छ होइन। जति म बिहा भएको भयो त्यति नै भयो। मेरो मम्मीले चाहिँ सासु आमाले चाहिँ उता माइतमा पठाइदिनु भएको। अन्त बिचरा आमाको मेहनत होइन, उहाँले जहिले पठाइदिनुहुन्छ। त्यही भएर चाहिँ हामी जाँदैछौँ। तर अल्बर्ट चाहिँ यस्तो कुद्यो त्यत्रो भारी बोकेर, हेर्नु न छैन। यहाँ चाहिँ रोड बनिँदैछ साथीहरू। अब पछि यो रोड बन्यो भने चाहिँ एकदमै सजिलो हुन्छ, घरसम्मै बाटो त्यो घरसम्मै पुग्छ नि त यो रोड। अहिले चाहिँ अब भर्खर त बनाउँदैछ हो, त्यो भएर चाहिँ ऊ तल छ रोड, तल। अनि यस बिहानको घाम यस्तो दामी छ। अहिले ऊ तल छ अल्बर्ट चाहिँ पुगिसक्यो अघि नै। के छिटो हिँड्यो हौ? के छिटो हिँडेको? त्यो पनि आलु बोकेर। गाडी चाहिँ आइपुगेको छैन रहेछ साथीहरू, हामी चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ 5:30 झर्नु भनेको थियो, घरबाट 5 बजेको हामी। तर यहाँ चाहिँ
5 बजी पनि बजिसकेको थियो
बजेको थिएँ, 5 बजेर पनि नागेको थियो होला। आलु बोकेर कुद्यो। कति केजीको आलु छ?
35हरू।
अन्त त्यत्रो आलु बोकेर चाहिँ यस्तो कुद्यो कि यो मान्छे, मैले भेटाइनँ साथीहरू उसलाई। मुख सुक नदिई आजको बिहानी आज तपाईँहरूको माझमा हामी आइसकेका छौँ।
अब चाहिँ हामी
उठ्नु साथ चाहिँ आएको हामी चाहिँ यहाँनिर।
यहाँको भ्युज देख।
यो बिहानको भ्युज हो साथीहरू। अहिले चाहिँ टाइम चाहिँ 5 बजेर 24 मिनट गइसकेको छ। अनि आजको सबभन्दा मेन यहाँको चराचुरुङ्गीको आवाजलाई सुन्नुहोस् ल। शान्त ठाउँ, कति शान्ति खालके जग्गा छ, मजा आउँछ यहाँ बस्नुलाई, कोही छैन डिस्टर्ब गर्नुलाई। यहाँनिर सबै कुराको लागि आनन्द छ, पिस छ यो जग्गामा। अनि यहाँनिर बिचमा चाहिँ एउटा खोला छ, त्यो खोला चाहिँ अलिक माथिबाट मात्रै देख्छ हो साथीहरू। अन्त यो खोला कराइरहेको छ, अलिक तल छ। अनि यो रोड चाहिँ माथि समान्देन भन्ने जग्गाहरू होइन, गोर्खे समान्देन भन्ने जग्गाहरू जान्छ यहाँबाट चाहिँ। पहिला हामी पनि गएको घुम्नुलाई, एकदमै दामी जग्गा छ त्यो पनि, टुरिज्म प्लेस हो यो चाहिँ। अनि यहाँ घुम्नुको लागि चाहिँ थुप्रै मान्छेहरू कहाँ कहाँबाट आउनुहुन्छ, किन किन आउँछ भन्दा चाहिँ यहाँ यस्तो पिस छ नि त हो, एकदम राम्रो जग्गा छ। अनि यहाँनिर हरियाली हरियाली छ यसरी होइन, एकदम हरियाली छ। अनि बजार एरिया टाउन सिटीमा बस्नेहरूलाई चाहिँ यो जग्गा एकदमै मनपर्छ। किन भन्दाखेरि चाहिँ यस्तै जग्गालाई मान्छेले आजकल मन पराउँछ नि त होइन। एकदमै राम्रो हरियाली वन जङ्गल भएको ठाउँ, पल्युसन नभएको होइन। त्यो भएर चाहिँ यो जग्गामा आउँदा चाहिँ मान्छेहरूलाई एकदम पिस फिल हुन्छ, एकदमै आनन्दको ठाउँ, एकदमै राम्रो ठाउँ हुन्छ। अब गाउँ बस्तीमा चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, तर मलाई चाहिँ आजकल चाहिँ एकदमै गाउँ बस्ती नै मन पर्न थालेको छ साथीहरू। यस्तै हरियाली वन जङ्गल गाउँ सब कुछ एकदमै राम्रो लाग्न थालेको छ। अहिले चाहिँ हामीले के गर्यौँ,
फाइनल्ली भनेर भन्यो, फाइनल्ली सक्सेस।
फाइनल्ली सक्सेस भयो हाम्रो आलु। यति वेट गऱ्यौँ हामी, लगभग 6 बज्यो।
45।
हामी नि 5 बजी त्यहाँबाट हिँडेको, अन्त यहाँ आउँदाखेरि अब 5:24 भएको थियो। अनि अहिले 6 बजी मात्र गाडी आएर चाहिँ बल्ल बल्ल लगेर जानुभयो। अब फेरि भरे उताबाट पनि सामान आउँछ, त्यहाँबाट फेरि रिसिभ गर्न हामी यहाँ आउनुपर्ने हुन्छ साथीहरू। सो हेर्दै गर्नुहोस् होला। अनि यस्तै थियो हाम्रो लेनदेन भनौँ न, यताबाट उता, उताबाट यता होइन। त्यसरी नै माया क्लोज बढ्छ होइन, माया अन्त रिलेसनसिप अघि बढेको हुन्छ नि त होइन हरेकको। यहाँ चाहिँ त्यसपछि हामी आएर चाहिँ अल्बर्टले यहाँ तातो चिया बनायो पानी पिएर। अनि अब हामी चाहिँ यहाँ चिया खान आँटेको। अन्त चाहिँ यहाँ चाहिँ दुध उमाल्दैछ अल्बर्टले। यो चिया चाहिँ रेडी भइसकेको छ साथीहरू। आएर चाहिँ हामीले अब यसरी चिया खाने। सो अब चाहिँ हामी यहाँनिर तातो तातो चिया यो शीतल छाताको आड लिएर हामी खाँदैछौँ। यहाँ गरम बिहानै कति 6:30 भयो, यस्तो घाम लाग्नु थालिसकेको छ। बेलुका 12 बजी चाहिँ यहाँ पनि एकदमै गरम हुन्छ। अन्त हामी चाहिँ यहाँ चिया खाँदै यहाँको यस्तो दामी दृश्य हेर्दै हामी खाँदैछौँ चिया साथीहरू। बिहानै चाहिँ यहाँ चाहिँ यस्तो दामी देख्दो रहेछ है। मैले तपाईँहरूलाई यहाँको भ्युज त पहिला पनि देखाइसकेको।
अर्ग्यानिक चिया
अनि यो चाहिँ यो जुन हामीले चिया खाँदैछौँ यो चाहिँ आमाले बनाउनु भएको, फलाउनु भएको चियापत्ती, घरमै भएको चियापत्तीको चिया खाँदैछौँ। यस्तो टेस्टी छ यहाँको चियापत्ती। यहाँनिर चाहिँ आमाले चियापत्ती पनि रोप्नुहुन्छ। यहाँ नहुने चिज चाहिँ साथीहरू केही छैन, केही हरेक चिज रोप्यो भनेदेखिलाई यहाँ सबै चिज हुन्छ। अनि यो जग्गा चाहिँ यस्तो ब्लेसिङ खालके लाग्यो मलाई चाहिँ। अनि मलाई पनि थाहा थिएन, हिजो माथितिर पनि गएको थिएँ। अनि सबैको घरमा घरि कोपी भोटे मुला हो त्यस्तोहरू देख्दा छक्क पऱ्यो कि यहाँ चाहिँ सबै फलाउनु सक्यो भने चाहिँ सबै नै फल्दो रहेछ भन्ने चाहिँ माथि माथि गाउँ घुम्दाखेरि थाहा भएको मलाई। हुनु हाम्रोमा चाहिँ मटर आलुहरू मात्रै रोप्छ नि त, त्यो भोटे मुलाहरू चाहिँ रोपेको छैन अहिले। यहाँ चाहिँ हुँदैन होला, माथि चाहिँ हुन्छ होला,
हुन्छ हुनु त रोपेन।
खै कस्तो के हो थाहा छैन। तर माथिल्लो गाउँमा चाहिँ रहेछ। यहाँ हाम्रो यताको गाउँमा चाहिँ आलु मटर हो त्यस्तोहरू चाहिँ छ हो।
अन्त हाम्रै घरमा हुने चियापत्ती चाहिँ यो हो, तपाईँलाई म देखाएँ। यो हो चियापत्तीको बोर्ड चाहिँ।
यहाँ सरप्राइज, ग्लोरियालाई ल्याइदिएको तिप्पाले सरप्राइज, सरप्राइज ल्याइदिनु भएको छ यहाँनिर। छ्या जुत्ता त्यो भित्र पानी पानी भएको। यी क्युट न क्युटिस। यसलाई चाहिँ मासु खाने बानी भएछ। अन्त मासु दिएको त मासु मात्रै माग्दैछ, यहाँ दुध दिएको दुध खाएकै छैन। अन्तखेरि चाहिँ म्याउ म्याउ गरेर के छैन यहाँ। आमा लु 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 यसलाई मासु खा। क्युटी क्युटी बिल्ली, क्युटी क्युटी बिल्ली, कति राम्री छौ, कति राम्री हौ तिमी त, कति राम्री हौ। घरको चियापत्ती चाहिँ यसरी यो टिपेर चाहिँ यसरी यहाँ सुकाउनु पर्दो रहेछ होइन। सुकाएपछि चाहिँ चियापत्ती चाहिँ कसरी बनिन्छ भनेको फ्याक्ट्रीमा त मेसिन हुन्छ नि त होइन, तर यसरी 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 मार्नु पर्दो रहेछ यसलाई चाहिँ। तर बल चाहिन्छ अरे यसलाई मार्नुको लागि चाहिँ। अन्त यो मारिसकेपछि चाहिँ बादमा चाहिँ दामी चियापत्ती बनिन्छ। तर यो बिरालो चाहिँ मासु खोजेर केही छैन साथीहरू। दार्जिलिङ रिम्बिक बिच गाउँको चियापत्ती यो चाहिँ घरको अर्ग्यानिक। यो पनि पछ्याउँदैछ है, आएको यहाँ मलाई पछ्याएको हेर्नु त। एक दिनमै यस्तो हुँदो रहेछ कि बिरालोहरू पनि माया। एक दिन सुताएको थिएँ मैले, अनि म सँगसँगै सँगसँगै हिँड्नु कोसिस गरिबस्छ यो एक दिनमै। यतापट्टि सुताएको त आज बिहानै, अहिले म हेर्नु आएको त ग्लोरियासँग पो सुतिराखेको रहेछ। एक दिनमै यसलाई भानुभसी पछ्याएको हेर्नु, यहाँ हेर्नु न हेरेको फेरि यस्तो छ यसको नखरा। यहाँ चाहिँ अल्बर्ट साहबले के गरिरहनु भएको छ, के गर्नुभएको तपाईँले खास यसको सबै कुरा बताइदिनुहोस् त।
कटिङ गरेको।
यो धुप्पी कटिङ गर्दैछ, सिम चाहिँ यो धुप्पीलाई कटिङ गरिरहेको छ साथीहरू यहाँनिर।
यसो हामीले निरन्तर रूपमा फादर्स डे मनाउँदै आइरहेका छौँ। अनि विभिन्न देशमा विभिन्न कल्चरमा आफ्नो आफ्नो हिसाबले फादर्स डे सेलिब्रेसन गर्छ। फादर्स डे सानो रूपमा सेलिब्रेट गर्नुपर्छ भनेर डिकन साहबसँग हामीले सल्लाह गऱ्यौँ। सानो उपहार ल्याएका छौँ अनि हामी पहिला अगुवाजनबाट नै सुरु गर्नेछौँ। त्यो पछाडि यहाँ सबैजना फादरहरू हुनुहुँदो रहेछ, बसन्त र म मात्र रहेछौँ ब्याचलर चाहिँ। डिकन बाबुलाई पहिला हामी दिनेछौँ। हुन्छ, तपाईँहरू आउनुहोस् पालै पिलो।
चाहिँ अहिले हामी कहाँ जाँदैछौँ भनिदिनुहोस्।
अहिले चाहिँ हाम्रो त्यहाँ पर रुख झरेको छ।
आमा सिरियस ल
अहिले चाहिँ हामी पर रुख झरेको छ, त्यसलाई काट्नुको लागि जाँदैछौँ। यो मेरो हातमा चाहिँ बन्चुरो।
मेरो हातमा चाहिँ खुकुरी। अनि तपाईँहरूलाई हामी एउटा चिज देखाउँछु ल, त्यो पक्रिँदै एकछिन। हेड अफ गार्जेन हाम्रो घरको, उहाँ चाहिँ हेड अफ गार्जेन हुनुहुन्थ्यो, अहिले चाहिँ प्रभुमा सुत्नुभयो। अनि यहाँ चाहिँ हाम्रो पापाको यहाँनिर राखिएको छ पापालाई चाहिँ।
यहाँ दफन गराउनु भएको छ। यहाँ चाहिँ हाम्रो पापा, मेरो ससुरा पापा हो। फ्लोरिया पनि जाँदैछ जङ्गल।
गर्न
फ्लोरिया
हामी त्यहाँ जाँदैछ।
जङ्गल हन्टिङको लागि जाँदैछौँ हामी जङ्गल। यहाँ जङ्गलमा आएको त पानी पऱ्यो साथीहरू, बिजोग कुनै रहेछ पानी पऱ्यो। म चाहिँ जान्छु। अल्बर्ट आउने, पानी आयो है,
पानी खायो
पानी आयो, लु जाउँ। भिज्छ अहिले, बिजोग हुन्छ चिप्लेर। ओहो पानी आयो साथीहरू, अलिकति ढिलो आएछ, हामी गफ गरिरह्यौँ नि त ओ आमाहरूसँग। अन्त चाहिँ हजुर आउँदैछु। र चाहिँ यहाँ चाहिँ
जाने होइन?
घोचा लिएर आउँदैछ। पानीले भिज्छ त अन्त, बस्ने कि जाने? बस्ने कि जाने? कस्तो पानी आयो। हात नबिग्रोस् भनेर चाहिँ यहाँ कस्तो पन्जा लगाइन्छ देखाइदिनु। यो चाहिँ हात सेफ्टीको लागि है, खतरनाक। साथीहरू पानी पर्यो, हामी चाहिँ जङ्गलमै छौँ। जङ्गलमा हामीलाई पानीले भेटायो, जस्तो आएको त्यस्तै पानीले भिज्यो। अनि यहाँ हेर्नु सक्नुहुन्छ पानी धारा पानी आयो जङ्गलमा। उताबाट फेरि आइसकेको छ सामान, के लिएर आएको छ त्यो सुकियाबाट फेरि सामान यता पठाइदिनु भएको छ।
दिनुहोस्।
सो हेर्नु छु के के छ भनेर।
यस मिठाई।
रस मिठाई। हाम्रो चाहिँ उता खेतीपाती हुँदैन र अब यस्तै चिजहरू मात्रै हुन्छ।
के आमा म हेराइदिनु।
यो आँप,
म यहाँ आमको खाने कि
यो त के को छिटो खाने,
के हो यो?
यो सुँगुरको मासु, यो गोरुको मासु, यो सुँगुरको मासु रहेछ, यो गोरुको मासु, यो रसमिठाई, यो आँप, रस्तीको पत्थर पनि पठाइदिएछ बाबाले। बाबाले मलाई मन पराउँछ भनेर रस्तीको पत्थर।
सोनपापडी।
आयो
आमा सोनपापडी पनि हेर्दैछौ?
यो ग्लोरियालाई केक होला।
मेरो मिठाई मिठाई।
एकछिन एकछिन एकछिन, उता बाजेले पठाइदिएको। यो ग्लोरियालाई केकहरू पनि पठाइदिएछ।
के हो?
अन्त यो बिस्किटहरू अनि यो ग्लोरियालाई नै पठाइदिएको छ।
के हो? के हो मम्मा हेराइदिनु।
ग्लोरियालाई पठाइदिएछ उताबाट
मेरो हो यो।
प्रिङ्गल पठाइदिएछ
यो सबै मेरो हो है। सोनपापडी।
पापडी
अनि यो चाहिँ ग्लोरियालाई चक्लेट्सहरू पठाइदिएछ उताबाट,
बाजेलाई पनि के भन्नु?
ब्रेडहरू।
Thank you बाजे भन्छु। Thank you बाजे, मेरो चट योहरू सबै हेरिदियो।
यो देखेर चाहिँ साह्रो याद
बाजे म
हेर्नु
बाबालाई माया लाग्यो मलाई।
दिँदाछु।
रस्तेको पत्थर पनि किनेर पठाइदिनु भएछ। Thank you so much papa.